बुढा, हजुर आउनुभयो, खाना पस्क्यौँ?
रमा, खाना पस्क्यौँ भन्छौ, आलु त तार्दै छौ फेरि।
अहिलेको लागि तरकारी पकाइसकेको छु बुढा, यो चाहिँ दिउँसोको लागि खाजा।
होइन, के भयो तिमीलाई, किन आत्तिएर बोलेकी?
ओ my God, सुनेको रहेनछ यसले। मैले त सबै कुरा सुन्यो होला, हाम्रो प्लान फेल भयो भन्ने सोचेँ कि बल्ल ढुक्क भयो।
रमा, ए रमा, के भयो, किन टोलाको?
हजुर, केही भएको छैन।
अनि किन टोलाकी त?
ल ल बुढा, यो कुरा अब छोडिदिउँ, म खाना पस्किन्छु, हजुर हातखुट्टा धोएर आउनुहोस् है।
ल ल, पस्कन त, भोक पनि लागिसक्यो मलाई।
ओइ, तेरो बाबाले र सानीबाले घरबाट निकालेर मामा घर आएको रे नि त हो। ओइ, त किन नबोले? ला, अब मार्ने भए यसको मम्मीले।
बाबु, के भयो? के रुँदै आएको तिमी?
साथीले बलले हानेर भाग्यो।
खोइ, ओहो, आँखा पनि कस्तो रातो भएको कि? अँ मेरो बाबा, कसरी लाग्यो त? खेल्दा खेल्दै झुक्यो होला बाबा, नरौ ल। खोइ तेरो त आमा, कस्तो रातो भएको आँखा मेरो बाबा। साथीले झुकेर हानिदिएको होला है। त्यहीँ बस त। ओखै, अरे भगवान्, कस्तो दुखी कर्म होला। अनेक थरी कहिले के कहिले के। नरो ल नरो, अब साथीले पनि झुकेर हानेको त हो नि। खेल्दा खेल्दा कहिलेकाहीँ यस्तो भइहाल्छ नि है। मेरो कति ज्ञानी छ मेरो छोरो पुन्टे है। के खाने भन त, भोक लाग्यो? ल बिहान पनि बिहान थोरै खाछ, खानु परेन भन त, के खाने भन न बाबा। कस्तो ज्ञानी छ भने नि, खान पनि पर्दैन, केही गर्न नि पर्दैन। म मामालाई औषधि ल्याइदिनुहोस् भन्छु ल, हुन्छ भाइ। ए भाइ।
हजुर दिदी।
एकचोटि बाहिर आइज त। ल।
मलाई बोलाउनु भयो दिदी?
अँ, हेर्न, यहाँ भान्जाको आँखामा रातो भएको छ भने अघि साथीसँग खेल्दाखेरि साथी चाहिने बलले आँखामा हानेछ, हेर त कस्तो भएको छ आँखा।
रातो भएछ।
त्यही त भने।
पोहोर पनि खेल्दाखेरि हात भाँचे,
अहिले पनि यस्तो भयो।
के गर्ने?
के गर्नु यसलाई नि, कसैलाई नहुने यसैलाई हुन्छ कि अनेक थरी, कहिले हात भाँचिने, कहिले के हुने, कहिले आँखा रातो हुने।
औषधि हाल्नुपर्छ क्या दिदी अब आँखाको औषधि?
हाल्नुपर्छ नि। छ क्यारे होइन तेरो कोठामा औषधि?
अँ छ।
देखा जस्तो लागेको थियो, जा त गएर लिएर।
हुन्छ, म लिएर आउँछु।
ल।
दिदी ल्याएँ औषधि मैले।
ल हाल्दे त।
भित्र जाउँ दिदी, हान्छ हिँड त।
लिनुहोस् चिया। सुन्नुहोस् न, रामबाबुसँग कुरा भयो हजुरको?
छैन भएको। हिजो कोदो रोप्ने खेतालो खोज्दैमा ठिक्क भयो। अब आज चाहिँ नि यसो पसेर आउनु पर्ला, के भएर चाहिँ म बुझेर आउँछु।
हुन्छ हुन्छ, एकचोटि बुझेर आउनु न। सुन्नुहोस् न, राम भाइ पनि सोझो हुनुहुन्छ। झन् लक्ष्मी नानीको त के कुरा गर्नु, आफूमाथि अन्याय र अत्याचार हुँदा पनि केही बोल्नुहुन्न, सहेर बस्नुहुन्छ। त्यति मात्रै हो र भने आफूलाई अन्याय र अत्याचार गर्ने मान्छेलाई पनि माया र सम्मान गर्नुहुन्छ। माने मैले त लक्ष्मी नानीलाई, यो जमानामा पनि यस्ता मान्छे भेटिँदो रहेछ।
त्यही त भने, जे भने पनि सहन्छ बिचारी। त्यो राम पनि त्यस्तै सोझो छ भने बोल्न सक्दैन। त्यो भिनाजु भनौँ त है, मेरो दिदी घरमा हुँदा हुँदै सौत हालेर घरबाट निकाल्ने। ल हेरौँ त अब पनि मेरो दिदी र भान्जालाई कसरी घरबाट निकालेर झन् कठालो समातेको भए यस्तो हुँदैन थियो कि। खै के भन्ने के भन्ने।
हो नि बुढा, हुन त अब हामीले भनेर हुँदैन, धेरै सोझो पनि हुनुहुँदो रहेछ क्या। समय र परिस्थिति अनुसार चल्न सक्नु पर्यो, अवस्था हेरेर नरम र कडा हुन सक्नुपर्छ, अनि पो हुन्छ त।
ल ल म एकछिन राम भाइ कहाँ गएर आउँछु, के रहेछ बुझेर आउँछु नि।
हुन्छ हुन्छ, बुझेर आउनुहोस्। अब एकपटक गएर कराएर हुन्छ कि सम्झाएर हुन्छ कि त्यो लक्ष्मी नानीको घर चाहिँ बिग्रिन दिनु भएन। बिचरा चेलीबेटी हो।
बिचरा त्यो लक्ष्मीको पीडा पनि सहनै नसक्ने छ। हेर न, माइतमा छँदा पनि त्यसले सुख पाएकी होइन, सानैमा बाउआमा गुमाई, भाइ सानै थियो, अर्काको मेलापात गरेर भाइलाई पढाइ बढाइ बिहा गरिदिए। अब अहिले उसैलाई कस्तो बज्र आइलाग्यो हेर त। कोहीको भाग्य त कस्तो हुन्छ है। मलाई त साह्रै माया लाग्छ त्यसको, के गर्ने अब, होइन त्यसको केस त म मिलाउँछु।
हस् हुन्छ, जानुहोस्, जसरी हुन्छ लक्ष्मी नानीको घर चाहिँ बिग्रिन दिनु भएन, गइहाल्नुहोस्।
ल ल म गएर आउँछु नि त है।
आज त खाना फुर्ती छ खाइयो।
बुढा, आज मैले खाना बनाउने सरसफाइ सबै गरेँ, थाकेको पनि छु। भाँडा चाहिँ तपाईँ माझिदिनुहोस् न है।
होइन, कस्तो कुरा अरे तिमीले? बुढी हुँदा हुँदै मैले भाँडा माझेँ भने गाउँलेले देख्यो भने के भन्लान्?
सक्दिनँ हौ म त। म के तिम्रो घरमा काम गर्न आएको नोकर्नी हो र? यति राम्रो हात भाँडा माझ्दाखेरि बिग्रिँदैन मेरो? तिमीले जेठीलाई हेपे जस्तो हेप्न खोजेको होला मलाई, त्यसरी हेप्न नखोज, बुझ्यौ?
हेपे होइन, नरिसाउ न बुढी,
अब चाहिँ अति भयो है। म यो घर छोडेर गइदिउँ कि तिमी काम गर्ने मान्छे ल्याउँछौ?
नरिसाउ न बुढी, तिमी बस, म सबै काम गर्छु।
कतै मैले लक्ष्मीलाई निकालेर गल्ती त गरिनँ नि? उसले भए सबै काम गर्थी, जस्तो व्यवहार गरे नि सहन्थी, माया पनि त्यत्तिकै गर्थी। हैट, के सोच्या होला मैले पनि? जे जस्तो भए पनि मलाई त रमा नै चाहिन्छ। माया गरेनी हेला गरेनी यहीसित बस्छु। फेरि रमा बिना एक पल पनि बाँच्न गाह्रो हुन्छ मलाई। त्यो लक्ष्मीलाई त सम्झिन नि मन छैन।
बाबु नरु, ठिक हुन्छ, मैले औषधि लगाइदिएको छु, आत्तिनु पर्दैन। दिदी गाई कराइरहेको छ, म घाँस हालेर आउँछु है, आइहाल्छु।
हजुर। ल बाबु, ल ल।
मम्मी, हजुरलाई एउटा कुरा भनौँ?
के कुरा बाबा, भन न।
मेरो साथीले भने हजुर नराम्रो भएकोले बाबा र सानी आमाले घरबाट निकालिदिनु भएको हो।
होइन नि बाबा, तिम्रो साथीले भनेर हुन्छ र? तिम्रो मम्मी नराम्रो छ त, तिमी आफै भन त।
हुनुहुन्न, राम्रो हुन्छ, बेस्ट मम्मी हुनुहुन्छ।
हो नि है, अरूले जेसुकै भनोस् मतलब नगर ल मेरो ज्ञानी बाबु।
हस्।
दिदी के भयो तपाईँलाई, किन रुनु भएको?
केही भएको छैन भाइ।
होइन दिदी, तपाईँ पक्कै रुने मान्छे त होइन, केही न केही त भएको छ, भन्नु न, म तपाईँको भाइ होइन, मन हलुङ्गो हुन्छ। कि बुवाले के भन्यो दिदी तपाईँलाई? के गर्नु दिदी, म त्यसलाई कति सम्झाउँछु दिदीलाई नराम्रो वचन नलगा भनेर, मान्दै मान्दिनँ, सम्झिन्न। तपाईँलाई त्यसले साह्रै हेप्छ दिदी, मलाई थाहा छ।
बुहारीले होइन बाबु, मलाई मेरो भाग्यले हेपेको। सानैदेखि दुःख पाएको मान्छेले नमरुन्जेलसम्म दुःख पाउँछ भन्थे, हो रहेछ। बाल्यकालमै आमा बुवा बित्नुभयो, सबै जिम्मेवारीहरू मेरो आफ्नै काँधमा गयो। जब मेरो विवाह भयो त्यसपछि बुढाले सौताले देखिसकेनन्, ममाथि नराम्रो व्यवहार गरे। हुँदा हुँदा मलाई घरबाटै निकालिदिए। जाउँ कता, जाने ठाउँ कतै छैन। यसो माइती भनेर आए, बुहारीले पनि देखिसक्न। कस्तो कर्म रहेछ बाबु मेरो।
भयो दिदी, नरुनुहोस्।
बाबु तै भन्न, म कता जाउँ, मेरो जाने ठाउँ कता छ र? घरबाट नि त्यसरी निकालिदिए। माइतीमा आए, कमसेकम भाइ बुहारीले त बुझ्ला नि मेरो दुःख भन्ने सोचे। तैँले त मेरो दुःख बुझ्छस् नै, तर बुहारीले मलाई बुझ्न सकेन बाबु। सानैमा बाबाआमाले छोडेर जानुभयो। यदि बाबाआमा मात्र हुनुभएको भए नि म कति अँगालो हालेर रुन्थेँ होला। त्यो पनि सम्भव भएन। अब उता जाउँ बुढाको त्यस्तो व्यवहार, यता बसौँ बुहारीको कति गाह्रो पऱ्यो बस्नु। हे भगवान्, मेरो कर्म किन यस्तो, के मलाई किन जन्मायो?
दिदी नरुनुहोस् के, तपाईँ रोएको म हेर्न सक्दिनँ। भगवान् पनि कति निष्ठुरी, हाम्रो बा आमालाई कति छिट्टै आफ्नो साथमा लिएर जानुभयो दिदी। सायद आमा बाबा हुनुभएको भए सारा पीडा र कष्ट आमा बाबाको अँगालोमा पोख्नुहुन्थ्यो होला दिदी। के गर्नु, त्यो पनि सम्भव भएन।
रमालाई फोन गरेर भेट बनाउनु पर्यो। साँच्ची रमाले त मलाई फोन नगर भनेको थिए, मेसेन्जरमा मेसेज पठाउनु पर्यो। रमा, कति भयो हामी नभेटेको, आज भेटौँ न है जसरी पनि।
ए, दीपकको मेसेज पो आएछ। रमा, कति भयो हामी नभेटेको, आज भेटौँ न है जसरी पनि। ल ल।